हामी देश बनेन मात्र भन्छौँ क्या, हामी देश बनेन मात्र भन्छौँ। जब ससाना कामहरू, सरकारी कामहरू, निजी कामहरूको निम्ति होइन, निजी स्रोतबाट भएका कामहरू, सरकारी स्रोतबाट भएका कामहरू कहीँ गएर 15 रुपियाँ पर्ने चाउचाउलाई 20 रुपियाँ बिल बनाउँछौँ। अब 15 जनाले खाएको बिल 20 जनाले बनाउँछौँ होइन। अनि 5 रुपियाँ पर्ने कलमलाई 10 रुपियाँ बनाउँछौँ र 10वटा कलमको ठाउँमा 20वटा कलम लेख्छौँ। जबसम्म हामीले यो बानी परिवर्तन गर्दैनौँ नि, तबसम्म कसैको बाउको केही हुनेवाला छैन। जब बिलमा बढाएर 10-15 हजार रुपियाँ बढाएर हामी गर्व ठान्छौँ कि ओ my God, हामीले त ओहो आज त राम्रै हात पार्यो है, जबसम्म हामीले सोच्छौँ नि केही हुनेवाला छैन कसैको। परिवर्तन आफैबाट गर्नुपर्छ होइन। जब तपाईँहरूले परिवर्तन आफैबाट गर्न सक्नु हुँदैन, चाहनु हुँदैन, केही हुनुहुन्न छैन कसैको। ससाना कार्यक्रमहरू हुन्छ, आयोजनाहरू हुन्छ। मैले टुवेल्भमा पढ्दा होला सायद है, टुवेल्भमा होइन इलेभेनमा पढ्दाखेरि हो, इलेभेनमा पढ्दाखेरि हरिया बहुमुखी क्याम्पसमा एकपटक साथीहरूले बिदाई कार्यक्रम, 12लाई बिदाई होइन, अब कार्यक्रम गर्ने भनेर भने। अनि हिसाब फर्च्योट छैन। अनि भन्यो कि अब फर्च्योट छ छैन ठिक छ, उनीहरूको मेहनत खाऊ, के के लाग्यो खाऊ होइन, खाऊ हो होइन। यसमा चाहिँ मैले केही भने होइन कि अब साथीहरूले होइन, यदि यो कुराहरू कसैको दिमागमा छ भने चाहिँ त्यस्तो नराम्रो भन्नु खोजेको होइन मैले, मतलब परिवर्तन हामीबाट हुनुपर्छ भन्नु खोजेको मात्रै हो। मैले त्यो बेलामा के भनेको थिएँ भने हिसाब एक्चुअल देखाऊ, मतलब जति छ त्यति देखाऊ। तिमीहरूले काम गर्न जाँदाखेरि 5जना गयो, 5जनाले हजारै हजार खाऊ, 5,000 खाऊ होइन, त्यो बेलामा 5,000 ठुलो एमाउन्ट थियो, खाऊ, त्योसँग ठुलो कुरो भएन। खर्च देखाऊ, एक्ज्याक्ट खर्च देखाऊ, मतलब एक्ज्याक्ट भन्दा पनि खर्च चाहिँ देखाऊ, कति लगानी कति उठ्यो कति खर्च भयो भन्दाखेरि केटाहरू बन्किरहेको थियो कि। त्यो बेलामा चाहिँ मैले भन्नु खोजेको चाहिँ तिनीहरूले खायो भनेर रिसाएको त होइन, दुई चार हजार साथीभाइले आफ्नै साथीहरूले खाएर हुनेवाला त केही पनि थिएन होइन। तर मैले चाहिँ मतलब हिसाब त हिसाब हुन्छ नि त होइन, टेली त गर्नु पऱ्यो नि त। अब प्लस माइनस मैले भने अब घाटामा तिमीहरू छौ भने त उठाएर दिनु पर्ला नि त, गोजीबाट तिमीहरूले हाल्दैन होला, तिमीहरू लसमा भयो होइन। अब हामी सबै मिलेर कार्यक्रम गरे हो, अब हामीले त्यसको श्रेय त सबै हाम्रै इलेभेनकै ग्रुपको हुन्थ्यो भने बिदाई कार्यक्रम भनिसकेपछि त सबैको हुन त हिसाब त बुझाउनु पर्ने जरुरी छ। एउटा यो उदाहरण मात्रै हो। तर जस्तै कि हामी चाहिँ के गर्व गर्छौँ भने 5 रुपियाँ पर्ने पेनलाई 10 रुपियाँ, 10वटा पेन ल्यायो भने 20 रुपियाँ, 20वटा होइन, 1 लिटर पेट्रोल हालेर 2 लिटर पेट्रोलको पैसा बिल बनाउने बिल सिस्टम जबसम्म हामी आफैबाट परिवर्तन हुँदैन नि, तबसम्म हाम्रो देश केही हुनेवाला छैन, केही नै हुँदैन क्या। विश्वको देशहरू अमेरिकाहरू, जापानहरू, कोरियाहरू यतिकै भए होइन क्या, सेक्रिफाइस छ कि उनीहरूसँग पनि। 2-5 रुपियाँ नखाउँ न त हामी, 2-5 रुपियाँ नखाउँ, मेहनतै गरेर खाउँ, महिनाको हामी 5 लाख रुपियाँ कमाउँ, महिनामा हामीले 15 लाख रुपियाँ प्रफिट गरौँ, त्यो सोचेको हो कि उनीहरूले, ठग्ने सोचे होइन। हामीले आज गाउँपालिकामा विशेष गरेर सरकारी कार्यालयहरूमा, निजी कार्यालयहरू पनि हुन्छ, नहुने होइन, निजी कार्यालयमा पनि त्यस्ता फ्रडहरू हुन्छ। जबसम्म हामीले आफैबाट नि 2-4 सय, 500, 2-4 हजार, 5,000 हामीले जब भसार गर्दैनौँ नि, तब देश आफै बन्छ र हामी भोलि बिहान महिनाको 5 लाख रुपियाँ होइन तलब आउन सक्ने क्षमताको हाम्रो देश हुनेछ, 15-20 लाख रुपियाँ हाम्रो प्रफिटमा जानेछ। परिवर्तन आफैबाट हुनुपर्ने जरुरी छ। अनावश्यक बिल नबनाउनुहोस्, नर्मल बिलहरू जे हो त्यही गर्नुहोस्। खाएको चिज खाएको लेख्नु न, म त त्यहाँ जाँदाखेरि मेरो 2 लिटर पेट्रोल लाग्यो, ला खाए खाजा लेख्नुहोस्, साथीलाई खुलाए खुलाउनुहोस्, तर भ्रष्टाचार सकेसम्म आफैबाट बन्द गर्नुपर्छ। जय नेपाल।